दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। छानबिन समिति बनेपछि पनि गृहमन्त्रीमै बसिरहनु नैतिकताको बोध भएको नेपाली काङ्ग्रेसले रविमाथि आक्रोश पोकेको छ। यदि नैतिकता छ भने राजीनामा समेत माग गरेको छ। उता प्रधानमन्त्री प्रचण्डको टोली भारत प्रस्थान गर्ने भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ भने नक्कली भुटानी शरणार्थी प्रकरणको काण्ड फेरि बल्झिने सङ्केत देखिएको छ। गिरिबन्धु टी स्टेट काण्ड पनि फाइल खोल्ने तयारी रहेको छ। यसबारेमा पनि जानकारी दिँदैछौँ। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले संसदीय छानबिन समिति गठन गरिसकेपछि पनि नैतिकताको बोध नगरिने राजनीतिक अभ्यास नेपाली राजनीतिमा गम्भीर विषय बनेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा भन्दै नैतिकताको बोध नगरिने राजनीति काङ्ग्रेसले अन्त्य गरेर छाड्ने दावी समेत गरेका छन्। उनले सहकारी विषयमा छानबिन समिति बनिसकेपछि पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने गृहमन्त्रीकै पदमा बसिरहनु नाङ्गो भइसकेपछि पनि आफूलाई कपडा लगाएको ठान्नु रहेको टिप्पणी गरे। उनले छानबिन समिति बनाउँदा पनि राजीनामा दिनु पर्दैन भनेपछि मात्रै संसदीय छानबिन समिति बनेको जिकिर गरेका छन्। उनले नेपाली काङ्ग्रेसले संसदमा सहकारीको मुद्दा नउठाएको भए 73 लाख जनता जोडिएको मुद्दालाई निर्णायक मोडमा पुर्याउन नसकिने स्थिति रहेको बताएका छन्। उनले भने नेपाली काङ्ग्रेस पार्टीले संसदमा सहकारीको मुद्दा त्यस ढङ्गबाट अगाडि ल्याउँदैन थियो भने यहाँ सहकारी पीडितहरूले न्याय पाउने अवस्था हुँदैन थियो। 73 लाख जनता जोडिएको यो मुद्दालाई नेपाली काङ्ग्रेसले एउटा निर्णायक मोडमा पुर्याएको छ। हामीले संसदीय समिति गठन गरेर जसमाथि छानबिन गर्न खोजिएको हो त्यो व्यक्तिलाई तपाईँले राजीनामा दिनु पर्दैन भनेर फकाएर तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ तपाईँमाथि छानबिन हुँदै हुँदैन पनि तपाईँ त्यस कुर्सीमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो, उनले आक्रोश हुँदै भनेका छन्। उनले जनप्रतिनिधिको अब आवरणमा जनतालाई ठग्ने काम व्यापक रूपमा भइरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 सालसम्म नेपाली काङ्ग्रेस सङ्घीय संसदभित्र प्रतिपक्षको भूमिकामा रहने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली काङ्ग्रेसले चुनावमा गए अनुसारको प्रतिबद्धता अनुसार सरकारमै रहनुपर्ने भए पनि सरकारमा रहेका केही राजनीतिक दलहरूले प्रतिबद्धता बिर्सिँदा काङ्ग्रेस प्रतिपक्षमा पुगेको उनको भनाइ छ। उनले नेपाली काङ्ग्रेसले अब 2084 सालसम्म अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि नलगाउने र हात नलम्ब्याउने समेत जिकिर गरेका छन्। महामन्त्री थापाले प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा नेकपा एमाले नेकपा माओवादी केन्द्रसँग कुराकानी गर्न छाड्ने भन्ने नहुने उनले बताएका छन्। काङ्ग्रेसले अब 2084 सालसम्म सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि नलगाउने र हात नलम्ब्याउने उनको दाबी छ। उनले काङ्ग्रेस संसदको ठूलो दल र संविधान निर्माण गर्नेको नेतृत्व गरेको पार्टी भएकाले केही जिम्मेवारी रहेको भन्दै संविधानमा केही कुराहरू संशोधनका लागि अन्य राजनीतिक दलहरूसँग कुराकानीमा रहने बताएका छन्। उनले भने अहिले हामी प्रतिपक्षमा आएका छौँ, हाम्रो चाहनाले होइन, परिस्थितिले हामीलाई प्रतिपक्षमा ल्याएको छ। यो सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्छ केही दिनमा। बैठकमा छलफल गरेर औपचारिक निर्णय गर्दछ। त्यो अघि हामीलाई नै नेतृत्वमा बसेर प्रशस्त छलफल गरेका छौँ। त्यहाँ छलफलबाट केही समझदारी कायम गरेका छौँ। अब 2084 सालसम्म नेपाली काङ्ग्रेस सङ्घीय संसदभित्र प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्क्याउँदैनौँ।
महामन्त्री गगन थापाले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठमाथि अभद्र व्यवहार गरेको टिप्पणी गरेका छन्। उनले ओलीले महिला भएकै कारणले स्त्री दोषी अभिव्यक्ति दिएको बताए। उनले ओलीको अभिव्यक्ति विभेदपूर्ण, गलत र घृणायुक्त रहेको बताएका छन्। उनले यस सम्बन्धमा नेपाली काङ्ग्रेसले ओलीको अभिव्यक्ति गलत हो भन्न सक्नुपर्ने बताए। उनले भने, केही दिन अघि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बहालवाला मन्त्रीको बारेमा तुच्छ टिप्पणी गर्नुभयो। महिला भएको कारणले हेपेर टिप्पणी गर्नुभयो। त्यो हेपाई र उहाँले दिएको अभिव्यक्ति स्त्री दोषी पनि थियो। त्यो विभेदपूर्ण, गलत र घृणाले भरिएको थियो। महामन्त्री थापाले पार्टीका विषयमा छलफल गर्ने परिपाटी पुनः विकास गर्न जरुरी रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र नेकपा एमाले राजनीतिक मुद्दा मात्र होइन, व्यक्ति विशेषमा पनि आम्ने सामने भएका छन्। प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी मुद्दा चर्काएर रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई घेराबन्दी गर्दा एमाले बचाउमा उत्रियो। गत फागुन 21मा नयाँ सत्ता समीकरण बनेपछि गृहमन्त्री बनेका लामिछाने विरुद्ध सहकारी ठगी मुद्दा लिएर काङ्ग्रेस सदन र सडकमा उभिँदा एमाले अध्यक्ष केपी शर्मा ओली प्रतिवादमा आए। रविको बचाउमा ओलीको प्रस्तुति हेर्दा रासोपाका प्रवक्ता भान हुन्थ्यो। सहकारी ठगीमा रवि लामिछानेको बचाउमा रासोपा नेता कार्यकर्ता भन्दा नेकपा एमालेको नेतृत्व पंक्ति आक्रामक थियो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति माग गर्दै सुरुमा एमालेको घोर विमति देखिन्थ्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आन्तरिक बैठक र सार्वजनिक मञ्चबाटै संसदीय छानबिन समिति गठनको औचित्यमाथि प्रश्न उठाउँथे। ओलीले सहकारी ठगीमा लामिछाने निर्दोष भएका कारण संसदीय छानबिन समिति गठनको औचित्य नभएको बताएका थिए। उनी रवि सहकारी डुबाउने र पैसा उठाउने सञ्चालक होइन भने कसरी छानबिन प्रभावित हुन्छ, उनले भनेका थिए। काङ्ग्रेसतिर रवि लामिछाने र उनको पार्टी लागेन, त्यसो भएको हुँदा रविलाई बदनाम गर्न खोज्ने फसाउने काम गरिएको हो, ओलीले स्पष्टीकरण दिएका थिए। एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले त काङ्ग्रेसले आत्महत्या गरे पनि सहकारी ठगीमा संसदीय छानबिन समिति गठन नहुने तर्क गरेका थिए। संसदको चौथो ठूलो दल रासोपालाई सत्तामा पुर्याउन ओलीको साथ छ। रासोपा सभापति लामिछानेको सत्ता राजनीतिक पनि एमालेकै वरिपरि घुमेको छ। 2079 पुस 10मा ओलीकै अगुवाईमा निर्माण भएको सरकारमा रासोपा सहभागी भएको थियो। गृहमन्त्री लामिछाने 2079मा नागरिकता प्रकरणमा दोषी ठहर हुँदा पनि ओलीले बचाउ गरेका थिए। ओलीले लामिछानेको सांसद पद खारेज गर्ने सर्वोच्च अदालतको फैसलामाथि संसदमा प्रश्न उठाएका थिए। सर्वोच्च अदालतले प्रक्रियागत त्रुटि देखाएर फैसला गर्दा सांसद पद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का भयो। ओलीको प्रश्न थियो, न्याय भयो कि भएन? रविजीलाई न्याय भएन भने कसले पायो त न्याय? नागरिकता प्रकरणमा दोषी ठहर लामिछानेको गृहमन्त्री गुम्दा पूर्व पुनर्बहालीका लागि ओलीले निकै जोडबल गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछानेलाई गृहमन्त्रीमा बहाली गराउन तयार नभएपछि सरकारबाट रासोपा एकाएक उछिटियो। 2079 फागुन दोस्रो साता तत्कालीन एमाले सहितको गठबन्धन भत्कियो। काङ्ग्रेस सहितको गठबन्धनमा राष्ट्रपति निर्वाचन र प्रधानमन्त्रीलाई विश्वासको मत दिँदा पनि रासोपाका लागि सत्ताको ढोका खुलेन। गत फागुन 21मा एमाले सहितको गठबन्धन बनेपछि रासोपा दोस्रो पटक सरकारमा सहभागी भयो। सत्तामा हुने रासोपाको पदीय बार्गेनिङमा नेकपा एमाले अध्यक्ष ओलीले दह्रो साथ दिने गरेको लुकेको भने छैन। सत्ता राजनीतिका लागि निर्णायक संख्या बोकेर बसेका लामिछानेलाई काँधमा बोकेर ओली यति बेला सत्तामा हाबी छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको दरिलो साथ पाएका रवि लामिछानेलाई पद प्राप्त र मुद्दामा सहुलियत मिलेको छ। सहकारी ठगीमा रवि विरुद्ध काङ्ग्रेस उभिए जस्तै यता सुकुम्बासी बस्ती, गिरिबन्धु टी स्टेट र न्यू रोड सडक प्रकरणमा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच द्वन्द्व चर्किएको छ। काठमाडौँका सुकुम्बासीलाई मेयर शाहले विकल्प नदिएर दमन गरेको भन्दै एमाले विरोधमा छ। बालेन विरुद्धको मोर्चामा एमाले अध्यक्ष ओली आफै मैदानमा छन्। प्लास्टिकको छाप्रो रहेको सुकुम्बासी बस्तीमा हामीले डोजर देखाएर आतंक फैलाइरहेका छौँ। डोजर चलाउन बन्द गरेर उनीहरूको समस्या व्यवस्थापन गर्नतिर लागौँ, ओलीको भनाइ थियो। ओली विरुद्ध गृहबन्धु टी स्टेटको मुद्दा उठाएर मेयर शाहले हिट गरिरहेका छन्। गृहबन्धु टी स्टेटको जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचार भएको भन्ने सर्वोच्चको फैसलामा टेकेर ओलीमाथि मेयर बालेन शाहले प्रहार गरिरहेका छन्। ओली नेतृत्वको तत्कालीन सरकारले 2078 वैशाख 23मा गिरिबन्धु टी स्टेटको 344 बिघाभन्दा बढी जग्गा साटफेट गरेर व्यापारिक परियोजनामा लगाउन दिने गरी निर्णय गरेको थियो। उक्त निर्णयलाई नीतिगत भ्रष्टाचार भन्दै अधिवक्ता तथा मेयर शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। सर्वोच्चले गत माघ 24मा ओली सरकारको निर्णयलाई गैरकानुनी भन्दै बदर गरेको थियो। गिरिबन्धुको जग्गा यसअघि नै व्यक्तिका नाममा लैजाने गरी भएका निर्णय पनि बदर गर्दै अदालतले सरकारका नाममा कायम गर्न परमादेश जारी गरेको छ।